तनावबाट मुक्ति पाउन येशू ख्रीष्ट मात्र हुनुहुन्छ। तनावबाट मुक्ति पाउन येशू ख्रीष्ट मात्र हुनुहुन्छ। चिन्ताले तनाव निम्त्याउँछ, तर उहाँले छुनुहुन्छ। हटाउनलाई पीर बोझ, हटाउनलाई पीर बोझ, हाम्रो माझ उहाँको जन्म। हटाउनलाई पीर बोझ, हाम्रो माझ उहाँको जन्म भएर नै बाँचेका छौँ। ख्रिस्टीय प्रेमले पाप धुनुहुन्छ, ख्रिस्टीय प्रेमले पाप धुनुहुन्छ। यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। यतिखेर तपाईँ यो न्यू लाइफ फ्यामिली चर्चबाट तपाईँहरूले यो वचनलाई सुनिरहनु भएको छ। यतिखेर हाम्रो माझमा पास्टर डलासबाट धेरैजना पास्टरहरू हुनुहुन्छ, त्यसै गरी एक्रोनबाट हुनुहुन्छ, त्यसै गरी हामी न्यू लाइफ फ्यामिली चर्च सिन्सिनेटीबाट पनि एक ठाउँ आज यतिखेर हामी जुम मार्फत तपाईँहरू समक्ष आएका छौँ र जतिजना यो जुममा जुट्नु भएको छ उहाँहरू सम्पूर्णलाई म यतिखेर यस भिडियोबाट र यस ठाउँबाट म तपाईँलाई जय मसीह अभिवादन व्यक्त गर्न चाहन्छु। जय मसीह। म Cincinnati New Life Family Church Pastor Krishna Bhandari Kailo, म तपाईँहरू समक्ष आज यो सबैतिर सारा राष्ट्रभरि नै सबैतिर यो लकडाउन भएको समयमा यस्तो खालको अवस्थामा पनि हामी परमेश्वरको नजिकमा जाउँ भन्नका लागि र परमेश्वरको नजिकमा छौँ यी कुराहरूलाई पनि प्रष्ट पार्नका लागि यतिखेर हामी यो जुम मार्फत र यो भिडियो मार्फत हामी तपाईँहरूको समक्ष आएका छौँ। म तपाईँहरूलाई धन्यवाद दिन्छु र साथसाथै परमेश्वर पितालाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तो खालको अवस्थामा पनि हामी परमेश्वरको उपस्थितिमा जानका लागि, परमेश्वरमा रहनका लागि तपाईँ परमेश्वरले हामीलाई त्यो इच्छा, त्यो आकाङ्क्षा, त्यो बुद्धि, त्यो विवेक, त्यो शक्ति, त्यो ज्ञान दिनुभएको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। यतिखेर हाम्रो माझमा टेक्सासबाट हुनुहुन्छ, त्यसै गरी एक्रोनबाट हुनुहुन्छ अनि ओहायोको सिन्सिनेटीबाट हामी एक ठाउँमा एउटै जुममा रहेर हामी आजको सेवाकाईलाई अगाडि बढाइरहेका छौँ र यो सेवाकाईमा जतिजना जुट्नु भएको छ सम्पूर्णलाई परमेश्वरको आशिष प्रशस्त मात्रामा बनिरहोस्, म यही कामना गर्दछु। र आज प्रस्तुत गर्न गइरहेको शीर्षक छ तनावबाट मुक्ति पाउन येशू चाहिन्छ। साँच्चै हामी येशू बिना कुनै पनि कुराहरू गर्न सक्दैनौँ। जब येशू रहनुहुन्छ तब येशूसँग रहेर हामीले केही गर्न सक्यौँ भने र येशू नै हाम्रो सर्वोपरि हो, येशू नै सबै कुरो हो, येशूले नै हामीलाई जीवन दिनुभएको छ, येशूले नै हामीलाई मुक्ति दिनुभएको छ, येशूले नै हामीलाई संरक्षण गर्नुभएको छ भन्ने कुरालाई हाम्रो हृदयमा राख्न सक्यौँ भने हामी परमेश्वरको नजिकमा पुग्नलाई सक्षम बन्नेछौँ। र मैले तपाईँहरूको माझमा एउटा रुवाईबाट पनि केही कुराहरू सुनाएको थिएँ। यसरी पनि कुरा अगाडि बढाउन चाहन्छु कि हामीलाई चिन्ता फिक्रीले सताइरहेको छ, हामीलाई तनावै तनाव छ, हामीलाई एकदम धेरै कुराबाट चाहिँ हामीलाई एकदम असन्तुष्टि भइरहेको छ भने म तपाईँहरूलाई वचनबाट केही कुराहरू भन्न चाहिरहेको छु। र हामीले यो कुराहरू बुझ्छौँ कि भोलिको चिन्ता कहिल्यै नगर, किनभने भोलिको चिन्ता भोलिले नै गर्नेछ। यहाँ के भनेछ? भोलिको चिन्ता कहिल्यै नगर, किनभने भोलिको चिन्ता भोलिले नै गर्नेछ। तपाईँले यतिखेर मत्तीको 6:34 गएर हेर्नुभयो भने त्यहाँ तपाईँले यो कुराहरू पाउनुहुन्छ कि भोलिको लागि चिन्ता नगर। अहिले छौँ, भोलि भनेको अब एकछिन पछाडिको समयलाई पनि भोलि भन्न सकिन्छ। अहिले छौँ भरे नहुन पनि सक्छौँ, भोलि छौँ सधैँ पनि हुन सक्छौँ। तर हाम्रो जीवन भनेको येशू ख्रीष्टलाई पाएको जीवन भनेको हाम्रो जीवन सदा सर्वदा छ। हालेलुया। हाम्रो जीवन चाहिँ सदा सर्वदा छ है। र यो मत्तीको 6:34 भने चाहिँ भोलिको फिक्री नगरौँ भन्दै गर्दाको अवस्थामा चिन्ताले हामीलाई के गर्छ? तनाव निम्त्याउँदछ। तनाव, चिन्ताले हामीलाई तनाव निम्त्याउँछ अनि चिन्तामा रह्यो भने त्यसले चितामा पुर्याउँछ, चिन्ताले चितामा पुर्याउँछ। त्यस कारणले चिन्ता नगरौँ, हामी बरु परमेश्वरको वचनको चिन्तन गरौँ, परमेश्वरको वचनमा मनन गरौँ, परमेश्वरको वचनमा रहौँ, चिन्ता नगरौँ। चिन्ताले तनाव ल्याउँछ, तनावले चिन्ता, चिन्ताले चितामा पुर्याउँछ। त्यस कारणले हितोपदेश 17:27 हामीलाई एउटा ढाडस दिन्छ। 17 27 तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ कि हामीलाई ढाडस दिएको छ। त्यहाँ एक किसिमको वचन छ कि त्यहाँ तपाईँले पाउनुहुन्छ, ज्ञानी मानिसले संयमसित शब्दहरू प्रयोग गर्छ र समशक्ति भएको मानिस ठन्डा मिसाजको हुन्छ है। अथवा भनौँ भने समझदार मानिस शान्त रहन्छ। तपाईँ हामी परमेश्वरको उपस्थितिमा भएको कारणले, येशूको रगतले र परमेश्वर पिताको पवित्र आत्माको छाप लगाएको कारणले गर्दाखेरि हामी जहिले पनि शान्त स्वभावमा अनि समझदारीमा छौँ। त्यस कारणले गर्दाखेरि हामी त्यो समझदारीमा रहन्छौँ र हामी कुनै कुरामा चिन्ता फिक्री गर्दैनौँ भन्ने कुरालाई यहाँ स्पष्ट गरिरहेको अवस्था छ है। त्यस कारणले गर्दाखेरि हो, हामी येशूमा भएकै कारणले हामी के छौँ? समझदार छौँ है। तनावमा गाह्रो परिस्थितिको सामना गर्नुपर्ने हुँदा हाम्रो मस्तिष्कले शरीरको विभिन्न अङ्गहरूमा चोट पुर्याउँछ। जब मानिसलाई तनाव उत्पन्न हुन्छ तब त्यसले मुटुको धड्कन बढाउने हुन्छ, रक्तचाप घटबढ गर्ने हुन्छ, फोक्सोलाई आवश्यकता भन्दा धेरै फुलाउने अनि खुम्च्याउने गर्छ। अनि तनाव सिद्धिएपछि शरीर फेरि सामान्य अवस्थामा फर्किन्छ। तर तनाव भइरह्यो भने कि सबै कुराले हामीलाई के गर्छ? जकेडिरहन्छ, समाइरहन्छ, जहिले पनि हामीलाई खुम्च्याइरहने चाहिँ त्यो ठाउँमा पुर्याउँदछ। त्यस कारणले हामी तनावमा नरहौँ। अनि तनाव सिद्धिएपछि शरीर फेरि के हुन्छ? सामान्य रूपमा पूर्वकै अवस्थामा हामी फर्कन्छौँ। तनाव हट्न सक्नु पर्दछ। तनाव शरीरबाट, मनबाट, विचारबाट, कल्पनाबाट, भावनाबाट हट्न सक्नु पर्दछ अनि हामी सबै कुराबाट खुला हुन सक्छौँ। त्यसैले तपाईँ र म अनि सारा दुनियाँ, सारा संसार यतिखेर कोरोनाको कारणले, यो कोरोनाको परिस्थितिले हामीलाई कतिजनाको स्थिति त्यस्तै भएको छ, तर पनि हाम्रो विश्वास प्रभुमा छ र निरन्तर हुनु पनि पर्छ। चाहे सबै सकियोस् या रहोस्, हामीले ख्रीष्टलाई त्याग्नु हुँदैन। हामीबाट सबै कुरो सकिएर जाओस्, सबै कुरो हराओस्, केही नहोस्, तर पनि हामी प्रभु येशूमा रहिरहनु पर्छ भन्ने कुरालाई हामी आज यहाँबाट पनि हामी केही कुराहरू सिक्नेछौँ। विश्वासी प्रभुमा रहिरहनु पर्छ, निरन्तर हुनुपर्छ, चाहे सबै सकियोस्, हराओस्, जेसकै होस्, तर येशू ख्रीष्टलाई त्याग्नु हुँदैन। ख्रीष्टमा रहेर नै हामीले चुनौतीपूर्ण अवस्थाको सामना गर्न सक्छौँ, नत्र हामीलाई मानसिक र शारीरिक तनावबाट मुक्त हुन सक्दैनौँ। त्यस कारणले येशूबाट हट्ने बित्तिकै हामीलाई सबै कुराको शारीरिक अवस्था, मानसिक अवस्था, सबै कुराबाट चाहिँ तनावै तनाव हामीलाई आउन सक्छ। त्यस कारणले आजको शीर्षक पनि मैले त्यही बनाएको छु कि आज तनावबाट मुक्ति पाउन येशू चाहिन्छ। तनावबाट मुक्ति हुनलाई चाहिँ हामीलाई येशू नै चाहिन्छ भन्ने कुरालाई यहाँ अगाडि बढाउँदै जाने क्रममा हो। अचाक्लै तनावले मन पिरोलिएको छ भने येशूमा समर्पण गर्नै पर्छ। तनावको औषधि येशू मात्र हुनुहुन्छ। त्यसैले बाइबल पुरानो करारबाट वचनले भन्छ र हामीलाई यतिखेर वचनबाट सिकाइरहेको अवस्था चाहिँ तपाईँ हामीले बुझ्न सक्ने अवस्था चाहिँ कहाँनिर गएर पनि भेट्छौँ भने हबक्कुकको 3:17, 18, 19 हामीले त्यहाँ भेट्नेछौँ। हबक्कुक 17, 18, 19 हेरौँ न त, त्यहाँबाट हेरौँ त हामी। जसरी अहिले कोरोना भाइरसका कारण सारा जगतले के भनिरहेछ भने यो 2019 2020 चाहिँ सङ्कटको समय रहेछ कि क्या हो भन्दै सारा जीवन छटपटाइरहेको अवस्था छ। यो 2019 2020 चाहिँ कोरोना भाइरसको कारणले सबैतिर सङ्कटै सङ्कटै हुनुपर्ने अवस्था हो कि क्या हो? यसरी मानिसहरू चाहिँ आत्तिरहेको अवस्था छ, सङ्कष्टमा चाहिँ पिसोल्टिरहेको अवस्था छ, छटपटाइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ अहिलेको अवस्थालाई बुझ्दा र हबक्कुकको पालाको त्यति बेलाको अवस्थालाई हेर्दा र त्यहाँ हामी भित्र त्यहाँ पनि के पाउँछौँ भने त्यति बेला पनि सारा सबैतिर सङ्कष्टै सङ्कष्ट भएको कुरो चाहिँ हामी त्यहाँ पनि पाउँछौँ कि हबक्कुकको पुस्तकभित्र हामीले पल्टाएर हेऱ्यौँ, हबक्कुकको पुस्तकलाई अध्ययन गऱ्यौँ भने त्यहाँ पनि त्यति बेलाको समयमा राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा भएको सङ्कटको समयमा हबक्कुकको पुस्तक लेखिएको रहेछ कि क्या हो भन्ने कुरा चाहिँ हामी त्यहाँभित्र पनि पाउँछौँ। र यो खालको सङ्कटको अवस्था, तनावको अवस्था, पिरोलिने अवस्था त्यति बेला पनि रहेछ, अहिले पनि रहेछ। र त्यति बेलाका मानिसहरूले कि परमेश्वरको उपस्थितिमा जब पुगे सबैले छुटकारा र शान्ति प्राप्त गर्न सकेका छन्। जसरी योना जाँदै गर्दाखेरि योनाले लगेको सन्देश 40 दिनभित्रमा मर्छन् भन्ने कुरालाई कसरी चाहिँ एउटा परमेश्वरले आवाज सुन्नुभयो र सबैलाई छुटकारा दिनुभएको थियो। हो त्यस्तै यहाँ हबक्कुकको समय पनि त्यही कुरो भइरहेको अवस्था र वर्तमान अहिले पनि यो कोरोना भाइरसको कारणले जुन कुरो देखिरहेको छ, जुन कुरो भइरहेको छ, मानिसलाई यो कोरोना भाइरसको कारणले सबैलाई तनाव उत्पन्न भएको छ। यो तनाव उत्पन्न भएको अवस्थामा आज हामी छोटो केही कुराहरू सिक्नेछौँ र केही कुराहरू बुझ्नेछौँ है। हामी तनावमा नहौँ भन्ने कुरालाई बुझ्नका लागि हबक्कुकको पुस्तकबाट केही कुरो सिक्छौँ र यो जुम मार्फत हामी सुन्ने पनि छौँ। हबक्कुक 3:17, 18, 19 यसरी भनिएको छ, चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। म फेरि एकचोटि दोहोऱ्याएर भन्छु, हबक्कुक 3:17, 18, 19 यस्तो लेखिएको छ, चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। यसरी चाहिँ बाइबलले हामीलाई एकदम भित्रबाट ढाडस दिइरहेको छ र कुनै कुरामा फिक्री नगर। मैले सुरुमै भनेको थिएँ, भोलिको निम्ति फिक्री नगर, भोलिको दिनले भोलि नै बताउनेछ है। यी कुराहरू हामी सुन्दै थियौँ भने यतिखेर अझै म तपाईँलाई प्रश्न के पारौँ भनेदेखि कि भनौँ त भने चाहे नेभारको रुखमा फल नलागोस्, या जैतुनको रुखमा भनिएको थियो माथि, नेभारको रुखमा फल नलागोस् अथवा कुनै पनि बोट बिरुवामा फल नलागोस् अथवा है भूमिमा कुनै पनि अन्न फलफुलहरू नउम्रियोस् अथवा खोरमा, गोठमा, तबलामा अथवा गोठहरूमा भेडा बाख्रा गाई बस्तु घोडाहरू आदि इत्यादि अथवा होस् या नहोस्, तर म सधैँ परमप्रभुमा आनन्दित रहनेछु। म मेरो उद्धारकर्ता परमेश्वरमा रमाउनेछु र परमप्रभु जो मेरा मालिकले मलाई बल दिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। उहाँले मलाई हरिणलाई झैँ दगुर्नमा सहायता गर्नुहुन्छ। यतिखेर राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा परिआएको सङ्कटको समयमा हामीले दृढ भएर आत्मबल राखेर हामी परमेश्वरमा रहेर शान्तिको खोजी गर्ने समय हो। अहिलेको अवस्था भनेको यही हो कि अहिले चाहिँ हामी परमेश्वरको उपस्थितिमा गएर शान्तिको खोजी गर्ने समय हो। त्यसकारणले यो कुरालाई अझै अगाडि बढाउँदै जाने क्रममा तपाईँले इजिकियलको पुस्तक 7:25-27 त्यहाँ अर्को एउटा कुरा भेट्नुहुन्छ, एकदम महत्त्वपूर्ण कुरा छ त्यहाँभित्र तपाईँले भेट्न सक्नुहुन्छ कि त्यहाँ भन्दछ कि जब त्रास आउँछ तब तिनीहरूले शान्तिको खोजी गर्नेछन्। यतिखेर चाहिँ हामीले शान्तिको खोजी गर्ने समय हो, परमेश्वरको उपस्थितिमा जाने समय हो। परमेश्वरको उपस्थितिमा जाँदाखेरि हामीलाई ढाडस मिल्छ, हामीलाई शान्ति मिल्छ, हामीलाई सबै कुराबाट चङ्गाई मिल्छ र आउँदै गरेको जुन त्यो सङ्कट हो, तनाव हो, त्यो सबै कुरो हटेर जान्छ। र इजिकियल 7:25-27 हामीलाई यही कुरो सिकाइरहेको छ, जब त्रास आउँछ तब तिनीहरूले शान्तिको खोजी गर्नेछन्, तर शान्ति कहीँ पनि पाउने छैनन्। तर हाम्रो विश्वास छ परमेश्वर पिताले प्रभु येशूको माध्यमबाट हामीलाई त्यो शान्ति दिनुहुनेछ। हालेलुया। विपदमाथि विपद आउनेछ, हल्लामाथि हल्ला। तिनीहरूले अगमवक्ताहरूबाट दर्शन खोज्नेछन्, पुजारीहरूबाट व्यवस्थाको शिक्षा र धर्मगुरुहरूबाट परामर्श लोप भइजानेछन्।
राजाले शोक गर्नेछ, देशका मानिसहरूका हात त्रासले काँप्नेछन्, तिनीहरूको व्यवहार अनुसार नै म तिनीहरूसित व्यवहार गर्नेछु, तिनीहरूले गरेकै न्याय अनुसार म तिनीहरूको न्याय गर्नेछु, तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। यहाँ एकदम महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि कि एकपछि अर्को हल्ला आइरहेको हामी सुन्नेछौँ, एकपछि अर्को एकदम मानिसहरूलाई मानसिकतामा शारीरिक अवस्थालाई बिथोल्ने खालका समाचारहरू हामी सुनिरहेका हुन्छौँ। जस्तै यहाँ वचनले भन्दैछ कि हल्लामाथि हल्ला भन्ने शब्दले चाहिँ हामीलाई के सिकाउँछ भने यति बेलाको अवस्थामा चाहिँ हल्लामाथि हल्ला भनेको एउटा समाचारदेखि अर्को समाचार, अर्को समाचारदेखि अर्को समाचार, समाचार समाचारमाथि थपिँदै जाँदा हामी विकृतिका कुराहरू, एकदम बितेर गएका, सकिएर गएका कुराहरू, तनावै तनावका कुराहरू हामी सुनिरहेका हुन्छौँ। तर यी कुराहरूबाट हामी विचलित नहौँ, किनकि हाम्रो माझमा परमेश्वरको उपस्थिति छ। यहाँ अर्को एउटा कुरा हामी भेट्दछौँ, राजकुमार निराशमा डुब्नेछ भनेको सारा कुलनायकहरू निराशमा डुब्नेछन् भन्नेको अवस्था हो। कुलनायक जो सञ्चालन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो सङ्कटले, यो अवस्थाले, यो यस्ता यस्ता कुराहरूले चाहिँ पिरलिरहेको अवस्था हुन्छ। तर हामी भने यतिखेर शान्तिलाई खोजी गर्ने, शान्तिको समीपमा जाने, शान्ति भनेको प्रभु येशूको समीपमा जाने। येशू शान्ति हुनुहुन्छ, येशू ज्योति हुनुहुन्छ, येशू सबै कुरो हुनुहुन्छ, येशूले हामीलाई सबै कुरो गर्नुभएको छ भन्ने कुरो हाम्रो मनस्थितिबाट, भित्र विचारबाट, भावनाबाट यी कुराहरू हामीले प्रकट मात्रै होइन, एकदम त्यस कुरामा विश्वासमा रहनुपर्छ भन्ने कुरालाई चाहिँ यहाँबाट हामी सिकिरहेका छौँ। भर्खरै मैले तपाईँलाई आजको वचनलाई सुरु गर्नुभन्दा पहिला एउटा रुवाई पनि सुनाएको थिएँ, जहाँ भनिएको थियो कि तनावबाट मुक्ति पाउन येशू ख्रीष्ट मात्र हुनुहुन्छ। तनावबाट मुक्ति पाउन येशू ख्रीष्ट मात्र हुनुहुन्छ। चिन्ताले तनाव निम्त्याउँछ, तर उहाँले छुनुहुन्छ। हटाउनलाई पीर बोझ हाम्रो माझ उहाँको जन्म, हटाउनलाई पीर बोझ हाम्रो माझ उहाँको जन्म, भएर नै बाँचेका छौँ, ख्रिस्टीय प्रेमले पाप धुनुहुन्छ। ख्रिस्टीय प्रेमले चाहिँ हामीमा आएको पापलाई चाहिँ उहाँको रगतद्वारा चाहिँ सबै धुनुहुन्छ भन्ने कुरालाई मैले यसरी रुवाईबाट उठाएको थिएँ। र यहाँहरूलाई एकदम विश्वास हुन सकोस्, यहाँहरूले येशू ख्रीष्टको रगतले हामीमा सबै कुरो, जसरी त्यो इजरायलीहरू मिश्र देशबाट निक्लिँदै गर्ने अवस्थामा त्यति बेला पनि जब थुमाको रगत लगाएका थिए, जुन जुन ढोकामा, जुन जुन ढोकाको चौकोसमा रगत लगाएका थिए, ती मानिसहरूले छुटकारा पाएका थिए। अनि ती मानिसहरू साँच्चै भनौँ भने ती इजरायलीहरू सबै राम्रा थिए भन्न सकिँदैन। त्यति बेलाको अवस्थामा पनि विभिन्न मतका थिए होला, विभिन्न विचारका थिए होला, होइन, उच्च थिए, निच थिए, हरेक प्रकारका थिए होला। तर पनि जब थोमाको रगत लगाइयो, परमेश्वरको आदेशलाई पुरा गर्दै जब थोमाको रगत लगाइयो नि, त्यति बेला त्यो प्रस्थानको 12 अध्यायमा हामीले त्यहाँ पाउँछौँ, जब जब ढोकामा रगत लगाएको थियो, सारा इजरायलीहरूले शान्ति पाएको छ, छुटकारा पाएको छ। त्यहाँबाट मुक्त भएर इजरायलीहरू के मिश्र देशबाट निक्लेर गएको कुरालाई चाहिँ हामीले सुनेका छौँ, बुझेका छौँ। हो, हामी पनि यतिखेर यही विश्वास गरौँ कि उहाँ येशूको रगतद्वारा हामीलाई आएको सङ्कटहरू, हामीलाई आएका तनावहरू, हामीलाई आएका पीरमार्काहरू, यो सबै कुरो हटेर जान्छ भन्ने कुरो चाहिँ हामी विश्वास गर्नेछौँ। हालेलुया। र तपाईँहरूले पनि विश्वास गर्नुहोस्, हामी सम्पूर्णले विश्वास गरौँ। र जसले यो सुन्दै हुनुहुन्छ, जो जो प्रभु येशूमा आउनु भएको छैन भने तपाईँ पनि विश्वास गर्नुहोस्, प्रभुको येशूको रगतमा त्यो शक्ति छ, येशूको रगतमा त्यो छुटकारा छ। र अनि सारा यो शरीरमा भएको मात्रै होइन, सम्पूर्ण जीवनमा भएको र हाम्रो जुग जुगमा भएका जति पनि पापहरू छन्, अपराधहरू छन्, ती सबै कुरो हटेर जान्छ। येशूको शक्तिमा त्यो छ भनिकन हामीले ती कुराहरूलाई सिकेका छौँ र त्यही कुरा हामी बोल्दछौँ। र तपाईँ जो प्रभुमा हुनुहुन्न भने तपाईँ पनि प्रभुमा आउनुहोस्, यी कुराहरूलाई सिक्नुहोस्, तपाईँ पनि सबै कुरालाई बोझमुक्त रहनुहोस्। र यसरी अगाडि बढ्दै जाने क्रममा तपाईँ यतिखेर यूहन्नाको पुस्तक 5लाई पल्टाउन सक्नुहुन्छ। त्यहाँ 21 देखि यसरी भनिएको छ, किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ। किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ, ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्छन्। पुत्रको आदर नगर्नेले उसलाई पठाउनु हुने पिताको पनि आदर गर्दैन। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो, जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। किनभने जसरी पिता आफैमा जीवन छ, उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन्, बाहिर निस्किआउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति। 30ले भन्छ, म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहर्छ, किनकि म आफ्नो इच्छा खोज्दिनँ तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु। यहाँ एकदम महत्त्वपूर्ण कुरा चाहिँ म यसलाई अलिकति व्याख्यानमा जाँदाखेरि चाहिँ म तपाईँहरू माझमा के भन्न चाहन्छु भने, जान्नुपर्ने कुरा चाहिँ के छ भने, काहीँ कतै भित्तामा एक किसिमको भोट गर्दाको समय होस् अथवा कुनै प्रकारको समय होस्, केही समय पूर्व कसैको फोटो टाँसिएको छ भित्तामा, त्यो टाँसिएको फोटो केही समय पछाडि फेरि तपाईँ त्यहाँ त्यस ठाउँमा त्यो टाँसिएको फोटो भएको ठाउँमा पुग्नुभयो भने त्यो फोटोलाई हेर्दाखेरि त्यति बेला तपाईँले त्यहाँ पाउनुहुनेछ च्यातिरहेको अवस्था हुन्छ अथवा एकदम चिन्न गाह्रो भइरहेको अवस्था हुन्छ। त्यस्तो खालको अवस्थामा तपाईँले देखिरहेको र तपाईँले चिनिरहेको व्यक्तिको एउटा न एउटा केही न केही चिन्ह त्यो फोटोभित्र तपाईँले देख्नुभयो भने, अहो यो व्यक्तिको यो फोटो त फलानु व्यक्तिको पो रहेछ हौ भनेर हामीले अड्कल लगाउन सक्छौँ, केही मात्रामा चिन्न सक्छौँ। कता कता हो कि हो कि जस्तो अलिअलि कति कति भयो भने पनि हामी अड्कल लगाउन सक्छौँ, यो व्यक्ति त यो फोटो त त्यस व्यक्तिको पो रहेछ भनेर हामी पत्ता लगाउन सक्छौँ है। त्यस्तै तपाईँ र मसँग पनि येशूको अथवा परमेश्वरको गुण अलिकति मात्रै हामीसँग छ भने पनि त्यो च्यातिएर ढुटिएको फोटाभित्र पनि अलिकति सानो आकारले, सानो चित्रणले हामीलाई सिँगै फोटो फलानु व्यक्तिको हो भन्ने कुरो चाहिँ हामीलाई जनाउँदछ भने हामीसँग पनि प्रभु येशूको, परमेश्वर पिताको जुन गुण छ त्यो गुण चाहिँ हामीमा छ भने परमेश्वरले हामीलाई पक्कै पनि ओहो यो त मेरो छोरा हो, ओहो यो त मेरो छोरी हो भनेर परमेश्वरले एकदम खुसी साथ चाहिँ हामीलाई स्वीकारिहाल्नुहुन्छ, हामीलाई लिइरहनुहुन्छ, हामीलाई त्याग्नुहुन्न। हुन त वचनले त्यत्तिकै पनि हामीलाई सिकाएको छ कि परमेश्वर पिताले गर्भदेखि नै रचेर हामीलाई माया गर्नुभएको छ, हामीलाई स्वीकार्नु भएको छ। तर पनि हामी बेला बेला छोड्छौँ, बेला बेला हामी टाढिएका छौँ भने पनि यतिखेर जस्तो प्रकारले मैले फोटो च्यातिएको अवस्थामा सानो चित्रणले पनि हामीलाई परिचय दिन्छ भने त्यस्तै हामीमा पनि थोरै मात्र परमेश्वरको गुण चाहिँ हामीमा देखा पर्यो भने कि परमेश्वर त्यति बेला खुसी रहनुहुनेछ। हालेलुया। त्यही कुरो मैले उठाउन खोजिरहेको। त्यस कारणले यहाँ प्रभु येशू पनि के भन्नुहुन्छ भने, म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय गर्छु र मेरो न्याय ठिक ठहर्छ, किनकि म आफ्नो इच्छा खोज्दिनँ तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु। मलाई पठाउनु हुनेको इच्छा खोज्दछु। मलाई पठाउनु हुने भनेको को? परमेश्वर पिताले प्रभु येशूलाई पठाउनु भएको र प्रभु येशूले पनि परमेश्वर पिताको इच्छा के हो त्यो इच्छालाई चाहिँ पुरा गर्नुहुन्छ। त्यसै भएर त प्रभु येशूले त्यो प्रार्थना गर्न जाँदाखेरि यो ममा आएको कचौरा हटाइदिनुहोस् भन्दा फेरि पनि के दोहोऱ्याएर भन्नुभएको छ, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा गर्नुहोस्, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा गर्नुहोस्। र हामी पनि के गरौँ, म मेरो होइन परमेश्वर तपाईँको इच्छा के छ त्यो इच्छालाई पुरा गर्नुहोस्, म त तपाईँको चरणमा छु, म त तपाईँको शरणमा छु भनेर हामी लागौँ, त्यसमा रहौँ। यतिखेरको अवस्थामा है प्रभु येशूले मलाई पठाउनु हुनेको इच्छा खोज्छु भनेपछि तपाईँ हामीलाई पनि हाम्रो इच्छा भन्दा पनि उहाँ येशूको र परमेश्वरको इच्छालाई बुझौँ। तपाईँ हामी त साधारण कुमालेले बनाएको फुटी जाने भाँडो मात्र हौँ। त्यसैले उहाँको उपस्थितिमा रहौँ भन्दै अन्त्यतिर म पुगिसकेको छु। हामी चाहिँ कुमालेले बनाएको भाँडो जस्तो मात्रै हौँ, फुट्न पनि सक्छ, तुरन्तै फुट्न पनि सक्छ है। त्यस कारणले हामी सतर्क रहौँ भन्दै म अन्त्यतिर पुगिसकेको छु। अन्त्यमा तपाईँले उपदेशकको पुस्तक 4:6 त्यहाँ तपाईँले भेट्न सक्नुहुन्छ। मरुन्जेल मेहनत गरेर बतासलाई खेद्नुभन्दा बरु केही बेर आराम गर्नु नै बेस हो भन्ने कुरालाई हामी त्यहाँ पाउँदछौँ। कस्तो हुनुहुन्छ है? म यो कुरो अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको मण्डली परिवार कस्तो छ, कुन अवस्थामा हुनुहुन्छ है, त्यो आफैले स्वीकारौँ, हेरौँ। सबैलाई यतिखेर थाहा छ, सबैलाई लकडाउनको अवस्था छ, सबैलाई लकडाउनले एकदम लक गरिदिएको छ, घरभित्रै लक गरिदिएको छ। अहिलेको अवस्था भनेको नै मरुन्जेल काम गर्ने अवस्था भन्नुभन्दा नि आफैले आफैलाई बचाएर अरूलाई पनि बचाउने अवस्था हो। त्यस कारणले परमेश्वरको इच्छामा रहँदै र उहाँसँग रहँदै सारा विश्वको निम्ति प्रार्थना भइरहेको छ। यो तपाईँले पनि सारा विश्वको लागि प्रार्थना गरिरहनु भएको छ, हामीले पनि सारा विश्वको लागि प्रार्थना गरिरहेका छौँ। अनि तपाईँले अर्को मण्डलीको लागि प्रार्थना गरिरहनु भएको छ, हाम्रो मण्डली अरू मण्डलीको लागि प्रार्थना गरिरहेको छ भने हामी एकले अर्कालाई यसरी प्रार्थना गरेर परमेश्वरको नजिकमा गएर अहिलेको अवस्थादेखि एकदम मुक्त हुनका लागि, तनाव मुक्त हुनका लागि हामी अगाडि बढिरहेका छौँ। हामी सबैजना प्रार्थनामा लागेका छौँ। सबैतिरबाट प्रार्थना उठिरहेको छ, काहीँ उपवास प्रार्थना भइरहेको छ, काहीँ लगातार प्रार्थना भइरहेको छ, काहीँ काहीँ चेन प्रेयर भइरहेको छ, काहीँ के भइरहेको छ। यी सबै कुराको लागि परमेश्वरले हाम्रो आवाजलाई सुन्नुभएको छ, परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुभएको छ, हाम्रो उठेको आवाज चाहिँ परमेश्वरको कानमा पुगेको छ। त्यस कारणले हामी कसैले पनि फिक्री नगरौँ। परमेश्वरले हाम्रो पुकारलाई सुन्नुभएको छ। अब फिक्री नमानौँ। अन्तमा बिदा लिँदै गर्दा म तपाईँहरूलाई फेरि एउटा कुरो चाहिँ चार पङ्क्ति बोलेर म तपाईँहरूबाट बिदा लिन्छु। सतर्क रहौँ, बाँचौँ, बचाउँ। सतर्क रहौँ, बाँचौँ, बचाउँ, हाँसौँ, हाँसौँ अनि अरूलाई हँसाउँ। सतर्क रहौँ, बाँचौँ, बचाउँ, हाँसौँ अनि अरूलाई हँसाउँ। हो प्रभुको इच्छा समाउँ, हो प्रभुको इच्छा समाउँ। अब ईश्वरीय गीत गाउँ, अब ईश्वरीय गीत गाउँ। हामीले अब चाहिँ एकदम ईश्वरको नजिकमा जाने दिन आएको छ। निनवे सहरमा जति बेला एकदम सबै कुराबाट चाहिँ एकदम तनाव आएको थियो, अथवा भनौँ त्यहाँनिर चाहिँ अप्ठ्यारो स्थिति आएको थियो, त्यति बेला पनि परमेश्वरले आवाज सुन्नु भएको छ। त्यहाँको मानिसहरूको सबैले भाङ्रा लगाएका छन् अनि बसेका छन्, प्रार्थना गरेका छन्। राजा समेतले पनि भाङ्रा लगाएर धुलोमा बसेर चाहिँ प्रार्थना गरे पछाडि परमेश्वरले सबै कुराबाट छुटकारा दिनुभएको छ है। र आज हामीले हबक्कुकको पुस्तकबाट पनि यो कुरा सिक्यौँ कि राष्ट्र अन्तर्राष्ट्रिय जगतमा सबैतिर तनावै तनाव भएको बेलामा त्यति बेला पनि परमेश्वरले आवाज सुन्नुभयो अनि सुनेको आवाजलाई चाहिँ परमेश्वरले सुनेको आवाजबाट तिनीहरूलाई छुटकारा दिएको छ। त्यसै गरी इजरायलीहरू जब मिश्र देशमा लामो समयसम्म नोकर गरेर बसे, एकदम भुकमुकै बसे, हिलो मुछ्नु पर्थ्यो, दिनभरि दिनभरि हिलो मुछ्नु पर्थ्यो, दुःख पाउनु पर्थ्यो। यस्तो खालको अवस्थामा कति रोग थिए, कति बिमार थिए, कतिलाई के भएको थियो, ती सबै कुरो छुटकारा प्राप्त गरेर अनि उनीहरू इजरायल फर्किन सकेका थिए, किनकि परमेश्वरले त्यो आवाज सुन्नुभएको थियो। र यतिखेर म तपाईँसँग यही निवेदन गर्छु र यही म प्रार्थना गर्छु परमेश्वरसँग कि हामी सम्पूर्णलाई परमेश्वर पिताको आशिष प्रशस्त मात्रामा बनिरहोस्, प्रभु येशूको अनुग्रह पनि बनिरहोस् भन्दै आजको वचनबाट म बिदा लिन्छु। सबैलाई जय मसीह।